不好意思，老师，我迟到了。
没关系。 ओके, एकजना बाँकी। 大家晚上好。 हिजो हामीले यो गरेको थियो त, स्ट्रोकको कुरा हिजो हामीले गर्यौँ।
यो स्ट्रोकको कुरा गरेको छैन क्या मिस?
यो गरेको छैन होला है, हिजो हामीले यति मात्र गरेको थियो क्यारे, होइन? ओके, then
हामीलाई
भन्नु त। Okay, then let's look stroke है त।
कति टाढा जानु?
के माइक अफ। ओके, सो यहाँनिर चाहिँ के छ त, नयाँ स्ट्रोक छ होइन। अब सुवानको, सुवानको। सो कस्तोलाई भन्दो रहेछ त सुवानको चाहिँ? एकैचोटि लेख्नेवाला है त यो। फर्स्टमा तानेर छोडेर लेख्ने होइन यो। सुवानको छि लेख्दाखेरि यो 7 नम्बर लेख्दाखेरि युज हुन्छ है त यो चाहिँ छि। अर्को स्ट्रोक के छ त?
सुन्नु न म्याम, यसमा डबल छ नि।
कस्तो डबल भन्नाले?
भन्नाले अब सिङ्गल जे जस्तो नभएर डबल लाइन गरेछ नि, यो डबल लाइनै बनाउनु पर्ने कि सिङ्गल लाइनले काम गर्छ?
डबल लाइन सिङ्गल लाइन भन्नाले मैले बुझिनँ तपाईँले भने। यो यस्तो एकैचोटि एकैचोटि लेख्नेवाला भने?
हजुर हजुर, त्यो तपाईँको डाइरेक्सनमा हाम्रो उ छ नि ma'am, single line double line छ होइन?
मैले बुझिनँ तपाईँले भने।
भन्नाले डबल जे छ नि त्यसमा।
उहाँले भन्नुभएको त्यो हाम्रो त्यो के अरे त्यो हाम्रो त्यो सुवनको त्यो जुन स्ट्रोक छ नि मिस, त्यो ठुलो भइरहेको नि त, उहाँले चाहिँ त्यो दुईटा धर्को भएर त्यो बिचमा त्यो मधुरो मधुरो देखिरहेको भएर त्यो उहाँले चाहिँ डबल होला भनिरहनु भएको होला, त्यो सिङ्गलै हो क्या सर?
ए सरी, यो सिङ्गल नै हो, यो जस्ट लेखेको मात्रै यस्तो वाला हो कि त्यो हाम्रो त्यो के भन्छ कर्सिभ राइटिङहरू त्यो डिफ्रेन्ट डिफ्रेन्ट राइटिङमा लेख्छ नि, त्यही वाला टाइप मात्र हो क्या यो डबल। यो अगाडिको हेरौँ न, यो मात्र हो।
ए ओके ल, ओके।
ओके, अनि अर्को के छ त स्ट्रोक भनेको हङ्च वान कौ, हङ्च वान कौ। सो यो भनेको चाहिँ कस्तो स्ट्रोक रहेछ त? यस्तो वाला स्ट्रोकलाई भन्दो रहेछ है त। सो यो कति बेला युज हुँदो रहेछ नम्बरमा? च्याउ। यति गरेपछि के हुने रहेछ त्यो च्याउ, छिमा पनि छि। सो यो दुईटा नयाँ स्ट्रोकहरू कपीमा लेख्ने है त। अस्तिदेखिको हङसु यिनीहरू पनि लेख्दै लेख्दै नोट बनाउँदै जाने। सो यो नयाँ दुईटा एड भयो, यो पनि कपीमा टिप्ने है त। And then another one is character writing नै छ होइन त। क्यारेक्टर राइटिङ कुन कुनको छ त? छि, अर, ची, च्याउ। सो यिनीहरू चाहिँ घरमा आफै प्र्याक्टिस गर्ने है त, स्ट्रोकसँगै लेख्ने ल। यहाँनिर स्ट्रोक देखाएको रहेछ, यहाँ अगाडि छ है। सो यिनीहरूको त्यस्तो धेरै स्ट्रोक पनि छैन, सो यिनीहरू प्र्याक्टिस गर्ने है त लेख्नलाई। अनि अर्को भनेको के यो? ओके, this one हामीले गरेको छ है, यो थासी सेवालाई हिजो गरेको छ होइन त। Okay, now let's go workbook है त। वर्कबुकमा जाउँ अब। सो वर्कबुकमा ओके, राजकुमारले हाम्रो फर्स्टमा यो टपिक पढेर सुनाइदिनु त हाम्रो यो च्याप्टर 4 को।
बाहिर छु म्याम, म घरमै छैन अहिले। म हजुरसँग हजुरको क्लास मात्रै आज एटेन्ड गर्न सक्छु, बोल्न सक्ने अवस्था पनि छैन कि म अलि गेस्टहरूसँग बिजी छु आज।
हस् हस् हस्, हुन्छ ल।
म एकदमै त्यसले गर्दा क्लास मात्रै एटेन्ड लिइरहेको छु आज हजुरसँग त।
मलाई यहाँबाट बोल्न पनि गाह्रो भइरहेछ।
ओके, हुन्छ, हस्। ल, माइक अफ गरिदिनु होला है त।
आज गेस्टहरूसँग छु, मेरो धेरै गेस्टहरू छ ठुलो अब ग्रुपमा, अहिले इन्डियातिर छु।
हस्, ल, अहिले मैले बुझेँ। Okay, now you can put your mic off है त, सो अरूलाई डिस्टर्ब नहोस्।
ओके।
ओके, सुन्दर नेगीले हाम्रो यो टपिक पढेर सुनाइदिनु त एकचोटि। सुन्दर नेगी।
सरी मिस, अफ रहेछ कि। 他是我的汉语老师。
ओके, सो हाम्रो च्याप्टर 4को टपिक के थियो त? 他是我的汉语老师। अब हामी यसको के गर्छौँ त? लिसनिङ, राइटिङ, रिडिङहरू नै गर्छौँ है त, अस्तिको जस्तै सेम प्याटर्नमा। Will listen to the audio लिसनिङको लागि, अनि रिडिङको लागि चाहिँ विदाउट अडियो गर्छौँ, राइटिङ पनि विदाउट अडियो नै गर्ने हो है त। So now I will play the audio, सुन्ने है त मजाले।
मेरो पेन।
第四课，他是我的汉语老师。
Lesson 4. She is my Chinese teacher.
Copy pencil लिएर बस्ने है।
一、听力。
1. Listening.
第一部分。
Part 1.
第1到4题，听词或短语，判断对错。
Questions 1 to 4. Listen to the words or phrases and decide whether the pictures are right or wrong based on what you hear.
例
हजुर, के भन्नुभयो?
इको छ मिस, इको।
इको आइछ? मेरो अफ गर्छु है त माइक।
如
Example.
很高兴。
Very happy.
看电影。
To see a movie.
一、老师。
老师。
二、美国。
美国。
三、同学。
同学。
四、朋友。
朋友。
So 4 नम्बरसम्म क्लियरली सुन्यो सबैजनाले? Should I play again?
सुनेको छु।
फेरि प्ले गर्नुपर्छ त?
पर्दैन, पर्दैन miss.
Okay, now then let's check the answers है त। सो फर्स्टको एन्सर के हुने भयो त्यसमा?
फल्स।
ओके, फल्स, किनभने यहाँनिर 学生 छ, 老师 छैन होइन त। ओके, सेकेन्डको?
त्यो पनि फल्सै हो मिस।
False.
यहाँनिर के भनेको थियो त? 美国人 भनेको थियो। सो यो फ्ल्याग अमेरिकाको होइन। थर्डको के भनेको थियो यसमा?
त्यो चाहिँ ट्रु।
同语学。
同学भनेको थियो सो यहाँनिर बुक कपी बोकेर साथीहरू, अब यो बुक कपी बोकेपछि त अभियसली कलेज स्कुलमै छ होइन त।
同学भने।
सो क्लासमेट भयो 同学। So answer is right. And last one is 朋 友।
That also right.
朋友。
राइट है त। Okay, very good. सबै मिल्यो है, 4 है।
मिल्यो।
Okay, now another is listen to the dialogues and choose the right picture for each dialogue you hear. Same अगाडि हामीले च्याप्टर 2 मा 3 मा गरे जस्तै है त। पिक्चर हेर्ने पहिले, अनि त्यहाँदेखिको 6देखि, सरी 5 देखिको 8 सम्म फर्स्टमा कपीमा लेख्ने, अनि एन्सर कुनसँग रिलेट गर्छ त्यो एबिसिडीमा कुनमा हो त्यो लेख्ने है त। सो फर्स्टमा 5 to 8 कपीमा लेख्ने है नम्बर।
5 to 8।
5 to 8। So अनि हिजो हामीले भनेको थियो नि 很高兴认识你। सो यही हो है त। यहाँ नाइस टु मिट you भनेको कन्भर्सेसन गर्दाखेरि नाम सोध्ने, अनि के भनेको थियो नाको रन भनेर सोध्ने, अनि कति वर्ष सरी कहाँ बस्छौ भनेर सोध्यो भने, अनि त्यसपछि 很高兴认识你 भनेर अनि 再见 भनेर कम्प्लिट गर्न सकिन्छ है त एउटा कन्भर्सेसन चाहिँ। सो त्यो वाला 很高兴认识你 यही हो है त। Okay, now let's look at the picture. Okay, so फर्स्टमा के छ त? अ बोय हैन, एकजना केटा छ हैन त। सो यहाँनिर यो केटा रिलेटेड केही कुरा गर्न सक्छ है त। सो सेकेन्डमा छ काम गरिरहेको त्यहाँ नाउ यिनीहरू केही युज गरेर, सो यो यिनीहरू रिलेटेड केही कुरा हुन सक्छ, फङ्यो भन्न सक्ला किन हैन, बा थोङसोइ त्यस्तो केही वर्ड्सहरू युज गर्न सक्छ है त डायलगमा। थर्डकोमा के छ त? त्यस्तै थोङसोइ फङ्यो हाम्रो, किनभने न्यु वर्ड्सहरू भनेको यिनीहरू नै छ होइन त। सो तिनीहरू नै युज गर्न सक्छ यिनीहरू यसमा। अनि डीमा छ बच्चा छ होइन त। सो उसलाई के हामीले केटीलाई के भन्छ भनेर नि हामीलाई थाहा छैन। सो यो बच्चा रिलेटेड केटी रिलेटेड केही वर्ड्सहरू युज भएको हुनसक्छ है त। अनि लास्टमा के छ त? लाओ टिचर रिलेटेड केही कुरा हुनसक्छ। सो अब अडियो सुन्ने अनि पिक्चर कुनसँग मिल्छ त्यो लेख्ने है त। सो अप्सन सी चाहिँ युज भइसकेको छ है त। सो यसलाई हामी क्रस गर्छौँ, यो नहेर्दा नि भयो है त। बाँकी रह्यो A, B, D and E. Now listen to the audio carefully.
第二部分。
Part 2.
第5到8题，听对话，选择与对话内容一致的图片。
Questions 5 to 8. Listen to the dialogues and choose the right picture for each dialogue you hear.
例如，
Example.
你好，
How do you do?
你好，很高兴认识你。
How do you do? Nice to meet you.
5，他是谁？
他是我的汉语老师。
5，他是谁？
他是我的汉语老师。
6，他叫什么名字？
他叫大卫，他是美国人。
6，他叫什么名字？
他叫大卫，他是美国人。
7，他是哪国人？
他是中国人。
7。他是哪国人？
他是中国人。
8。
他是谁？
他是我同学，他叫玛丽。8。
他是谁？
他是我同学，他叫玛丽。
All the answers सबै भयो त यो 5 to 8?
कोसिस गरे हो मिस।
अडियो फेरि सुन्नुपर्छ?
पर्दैन, जम मिस, गरौँ।
ओके, then 5 को कुन लेख्नु भयो त अप्सन?
5को ई लेखेर राखेको छ।
ई लेख्यो।
Okay, very good. So 老师 भनेर 他是我的汉语老师भनेको थियो होइन त? So E is the correct answer. अनि 6 को?
ए लेखेको छ।
ए।
होइन त? यहाँनिर चाहिँ ए र डीमा चाहिँ 他他नै युज भएको छ है त। तर 美国人 र यसमा चाहिँ के भनेको थियो मैले बिर्सेँ। सो यसमा चाहिँ 美国人 भनेको थियो, त्यसले गर्दा फेरि छुट्या छ होइन त। सो 7को एन्सर, सरी 6को एन्सर के भयो त?
ए।
ए। अनि 7को?
7को डी लेखेको छ, मिल्दैन होला।
मिल्छ, डी नै हो ल। 他भनेर के भनेको थियो, जस्ट सेन्टेन्स चाहिँ 他नै युज भएको थियो, मैले बिर्सेँ सेन्टेन्स के भनेको छ होइन, but correct answer is D है त त्यसको पनि। अनि कति भयो 7, लास्ट 8को?
बी।
त्यो त बी भइहाल्यो।
ऊ चाहिँ मेरो 同学 वा 朋友 के भनेर 他叫玛丽 भनेर नाम भनेको छ होइन त। So answer is B. Okay, very good, सबै मिलेछ है त लेखे जति। Okay, now part 3, you have to listen to the recording अनि त्यहाँदेखिको चुज the correct option है त। यसमा अप्सन हेर्ने अनि अडियोमा कुन भनेको छ सो त्यो एन्सर लेख्नु पर्यो है त। सो फर्स्टमा 9देखि 12सम्म सबै अप्सन एबिसीको सबै अप्सन हेरेर भ्याउने है त। So start.
Option भन्नुभएको?
अप्सन यो 9देखिको 12को सबै अप्सन हेर्ने फर्स्टमा। अनि यसमा कुनै पनि कन्फ्युजिङ लाग्यो भने, नबुझेको लाग्यो भने you can ask me.
我的朋友，我的同学，我的老师，王芳，金星。
Okay, done.
यो पनि लिसनिङ नै हो मिस यो?
लिसनिङै हो। अडियो यसमा चाहिँ के हुन्छ त, सेम लाइक एक्जाम्पल उसले एउटा सेन्टेन्स भन्छ है त। सो सेन्टेन्स भन्छ अनि त्यहाँदेखि क्वेसन हुन्छ। सो यहाँनिर के छ त, 下午我去商店，我想买一些水果। अनि क्वेसन के गरेको छ त, 他下午去哪里? ऊ चाहिँ बेलुका चाहिँ 商店 स्टोरमा जान्छु अनि त्यहाँदेखि त्यहाँ गएर चाहिँ फ्रुट्स किन्छु भनेको छ। क्वेसन कसरी गरेको छ त, ऊ चाहिँ बेलुका कहाँ जान लागेको छ, कहाँ जाने छ भनेर क्वेसन गरेको छ। सो एन्सर चाहिँ अप्सनमा हेरेर कुनसँग मिल्यो त्यो लेख्नु पर्यो क्या। सो अब सुन्ने, त्यसमा पनि एउटा फुल सेन्टेन्स भन्छ अनि क्वेसन गर्छ अनि त्यसको एन्सर चाहिँ कुन चाहिँ हो एबिसीमा, सो त्यो सेलेक्ट गरेर अनि लेख्ने है त। Okay, now I will play the audio. So audio start हुँदा चाहिँ 9को मात्र फोकस गर्ने सुरुमा, अनि 10को हुँदा फेरि 10मा मात्र फोकस गर्ने है त।
第三部分。
Part 3.
第9到12题，听句子回答问题。
Questions 9 to 12. Listen to the sentences and answer the questions.
例如，
Example.
下午我去商店，我想买一些水果。
I'm going to the store this afternoon. I want to buy some fruit.
她下午去哪里？
Where is she going this afternoon?
9。他叫李鹏，他是中国人。
他是哪国人？
9。
他叫李鹏，他是中国人。他是哪国人？
10。他是中国人，他是我的汉语老师。
他是谁？
10。
他是中国人，他是我的汉语老师。他是谁？
11。她叫安妮，她不是我同学，她是我朋友。
他是谁？
11。
她叫安妮，她不是我同学，她是我朋友。他是谁？
12。他叫李欣，是我的中国朋友。
他叫什么名字？
12。
他叫李欣，是我的中国朋友。他叫什么名字？
Okay, now let's check the answer है त। सो सुहानी थापाले 9 को के लेख्नुभयो एन्सर?
C 中国人。
ओके, 他是中国人भनेको थियो है त। ओके, 10 को केशव राजले कुन लेख्नुभयो?
प्रदीप पङ्क्यु ए।
10 को।
ए।
ओके, सुन्दर नेगीले 10 को कुन लेख्नुभयो?
我的老师。
ओके, त्यहाँनिर के भनेको थियो त? 他是我的汉语老师भनेको थियो है त। अनि 他是谁भनेको थियो। सो एन्सर के हुने भयो त? यहाँ 朋友को र 同学को कुरै गरेको छैन है त। सो एन्सर के भयो त? सी, 我的老师। के 11 को सुहानीले कुन लेख्नुभयो?
我的朋友。
Okay, so answer is 我的朋友, किनभने 他不是我的同学，他是我的朋友भनेको थियो नि त। So A is the correct answer. And 12 सुन्दर नेगीले के लेख्नुभयो?
李欣。
केशव राजले?
ए, लिची हो ma'am, B.
B. Okay, very good. दुवैजनाको एन्सर राइट छ है त। सो 李欣他是中国人नै भनेर भनेको थियो नि त। So B is the correct answer. So यसरी एन्सर मिल्यो भने त थिङली पनि राम्रो हुन्छ है। ओके, अब रिडिङ पार्ट गरौँ है त। सो यहाँनिर चाहिँ अडियो प्ले हुँदैन। So first is look at the pictures and decide whether the given words are right or wrong. यसमा पनि पिक्चरसँगको यो पिक्चर्स चाहिँ हेर्दाखेरि ट्रु हो कि फल्स यो पछाडि लेखेको वर्डसँग मिल्नु पर्यो है त। सो फर एन इक्जाम्पल त्यान्सर, यो त्यान्सर होइन होइन त, त्यान्सर भनेको त टेलिभिजन हो। सो यो एन्सर के भयो त? क्रस। फेजी भनेको एरोप्लेन। सो पिक्चरमा नि के छ त? एरोप्लेन नै छ। So answer is right. Okay, अब 13 को है त, यो टर्न वाइज सोध्छु है त म।对不起। Okay, केशवराजबाटै स्टार्ट गरौँ। सो यसको एन्सर के हुन्छ त? पिक्चरसँग हेर्ने अनि对不起।
Right.
对不起 भनेको के हो त? सरी हो। सो यो केटीले सरी गरिरहेछ त यहाँ।
बाई बाई गरेर।
बाई बाईलाई के भन्छ त? चाइ च्यान भनेको भए चाहिँ राइट हुन्थ्यो। सो एन्सर के हुने भयो त? रङ। क्रस है त। ओके, सुन्दर नेगीको टर्न है त। था।
यो ट्रु हो।
किनभने केटीकै न्युवालै था युज भएको छ है त। So answer is true. Okay, Suhani, 美国।
False.
Okay, Keshavraj, 美国।
मेको फल्स हो म्याम।
ओके, किनभने फ्ल्याग यो अमेरिकाको छैन होइन त। So answer is false. Okay, सुन्दर नेगीको टर्न है त। थोङसुए।
यो फल्स हो मिस।
फल्स हो।
ओके, किन भन्दा यो त बरु च्यारन भनेको भए चाहिँ ट्रु हुन्थ्यो होइन त। यो त फ्यामिली मेम्बर्सहरू जस्तो छ, फ्यामिलीहरू यिनीहरू। सो थोङसुए त होइन। So answer is false. के लास्ट पिक्चर, केशवराज, थामन।
फल्स।
ओके, किनभने यहाँनिर बोयवाला था युज भएको छैन, यहाँ पिक्चरमा त तिनजना केटी छ। सो एन्सर is false है त। Okay, part 2. Read the questions and choose the right answer to each of them. For an example, 你喝水吗？是，他是我，sorry, F कहाँ छ F? 好的，谢谢。के भनेर छ त्यहाँ? नि ह भनेको चाहिँ ड्रिङ्क होइन, ड्रिङ्क भनेर सोधे भएछ। नि ह सोएमा, सोए भनेको के हो त? वाटर। सो पानी खान्छौ भनेर क्वेसन गरेको छ। अनि अप्सन कुन मिल्यो त? हाउ the हुन्छ, thanks भनेर भनेको भयो नि त। So answer is F. अब एफलाई नहेरौँ है त। ओके, अरू अप्सन अब 18 देखिको 22 सम्ममा एबिसी देखि ई सम्मको अप्सन सेलेक्ट गरेर लेख्नु पर्यो। सो फर्स्टमा हामी के गर्छौँ त? सबै यतापट्टि 18 देखिको 22 सम्मको मिनिङ बुझ्छौँ है त, सेन्टेन्सको मिनिङ। सो फर्स्टमा ओके, सुन्दर नेगीबाट स्टार्ट गरौँ है त। यो सेन्टेन्स फुल पढ्ने है त।
यो के हो मिस यो खासमा?
यो हामीले अस्तिको च्याप्टरमा नि गरेको थियो नि यो। अब यहाँनिर 18 मा के भनेको छ, सो यसको एन्सर चाहिँ यहाँनिरबाट खोज्नु पर्यो क्या, यतापट्टिबाट एदेखिको ई सम्ममा यसको एन्सर चाहिँ कुन चाहिँ हुन्छ होला खोज्ने, अनि त्यहाँदेखिको यो अप्सन यो बक्समा लेख्नु पर्यो। मिङपालामा।
मिङबा ल।
ओके, now फर्स्टमा यो सेन्टेन्स पढ्ने अनि यसको मिनिङ सबैलाई भन्ने है त। ओके, नि ई अर सान खाइस।
你是哪国人？
यसको मिनिङ के हो?
आफैले हो नि।
यसको मिनिङ के हो त?
तिमी के भन्छ नेसनालिटी सोधे कि मिस। 你是哪国 人भने तिमी कहाँको हो भनेको कि, कुन देशको हो भनेको।
okay, so ओके, कुन देशको हो भनेर सोधेको भयो नि त। अब सो अहिले अप्सन यतापट्टि खोज्नु पर्यो है त। अब सेकेन्डमा अर्को क्वेसन पढौँ। था是谁? So यो भनेको के हो त केशवराज? था是谁?
थाहा भएन म्याम त।
थाहा भएन यो?
नै।
भनेको हु भनेर पढेको होइन त नि हामीले।
हो हो।
सो के रहेछ त? केटावाला थाहा युज भएको छैन, हु is he भनेको भयो है त यसको 19 को मिनिङ। Now 20, था是你同学吗? यसको मिनिङ के हो त सुहानी?
ऊ तिम्रो क्लासमेट हो भनेर सोधेको।
ओके, भेरी गुड है त। 21 को谁是李月?谁是李月? So यो भनेको चाहिँ ली युए भनेको चाहिँ को हो भनेको भयो है त। Now लास्टको, ओके, लास्टको यो केशवराजले पढ्ने।
他是你的朋友吗? के तिम्रो
他是你的朋友吗? So यो भनेको के हो त?
朋友吗? साथी हो? के तिम्रो साथी हो?
Okay, very good. ओके, सो हामीलाई क्वेसनको सबै मिनिङ थाहा भयो है। अब एन्सरको पनि, एन्सर एदेखिको ईसम्मको पनि मिनिङ हेर्ने, अनि त्यहाँदेखिको चाहिँ सरसर हामीलाई लेख्न सजिलो हुन्छ है त। सो एमा के छ त? 是，他是我的美国朋友。सो अब यहाँनिर कुन अप्सनसँग मिल्छ है त, त्यो हेर्नु पर्यो हामीले। 他是李月，他是我的中国朋友。他是我同学，他叫大卫。D，不是，他是我的汉语老师。E，我是美国人。
他是
So अब 18 को एन्सर चाहिँ कुन हुन्छ होला त?
我是美国人。
ओके, अरूले पनि भन्ने त 18 को एन्सर कुन हुन्छ?
E.
Okay, so answer is E है त। 你是哪个人？我是美国人。Okay, E. Okay, 19 को है त। 他是谁? कुन अप्सन मिल्छ होला त अब?
E.
他是我同学，他叫大卫。
ओके, कसले ए भने हो? केशवराजले हो?
बी मैले भने।
बी भने?
हजुर।
के 他是谁? अब थामा हेर्नु पर्यो है त। यहाँ बोइजवाला थाहा छ, बीमा के छ त? केटीवाला थाहा छ। सो अब एन्सर कुनसँग मिल्छ हेर्ने।
सीसँग, सीसँग।
सीसँग है त। ओके, 他是我同学，他叫大卫。ओके, 20 को 他是你同学吗？
D.
Okay, सुन्दर नेगी कुन एन्सर हुन्छ होला 20 को?
20 को 他是你同学吗？他是你同学吗？不是，他是我的汉语老师。D नै होला मिस।
के केशवराज पनि डीमै एग्री हो?
हो ma'am.
Okay, so answer is D नै है त। केटीवालै छ है था। अनि 不是，他是我的汉语老师。So answer will be D. 21, 是谁李月？ए, 谁是李月？
B.
त्यस्तो त त्यही हो, एउटै मात्र त छ।
कुन चाहिँ?
सी लियो।
त्यही बी होइन त?
B,
Okay, correct answer is B.
是你的朋友吗？
Okay. 他是李月，他是我的中国朋友。Last is 他是你的朋友吗？कुन हुने भयो एन्सर?
你的朋友吗？是的。
是，他是我的美国朋友。So answer के हुने भयो त? ए। के रिडिङको फर्स्ट पार्ट पनि गरियो नि त, अब सेकेन्ड पार्ट हेरौँ है त।
Read the sentences and choose the right words to fill in the blanks. So fill in the blanks मा हामीले सबैभन्दा सुरुमा के गर्नुपर्ने भयो त? अप्सनमा फोकस गर्नुपर्ने भयो, अप्सनको मिनिङ थाहा हुनुपर्ने भयो नि त। सो I think यिनीहरू त सबै मिनिङ थाहा नै होला। ना यसको मिनिङ के हो त? ना Which.
Which.
च्याउ।
च्याउ भनेको कल्ड।
ओके, सो the भनेको पनि थाहा भइहाल्छ, मिङच भनेको पनि थाहा छ, न भनेको पनि क्वेसनहरू रिटर्न गर्दाखेरि युज हुनेवाला भयो होइन। सो यसको मिनिङ मैले लेखिनँ है त यहाँ माथि। अब हामी ओके, अप्सन डी युज भइसकेको रहेछ है त। फर्स्टमा अप्सन भएकोलाई क्रस गरिहालौँ। ओके, एक्जाम्पलमा के छ त? नि च्याउ सन्म, अप्सन मिङच। त्यस्तै अब 23 मा के छ त? ओके, केशवराजले यो पढ्ने फर्स्टको सेन्टेन्स।
निमा
नि
निमा।
एउटै सेन्टेन्स हो यो, ए एउटै वर्ड्स हो यो।
你妈妈，
निमा मा।
你妈妈，
सन्म छैन, अब के अप्सन मिल्छ होला त?
मा
निमामा सन्म छ।
मा मा।
अब यति मध्येमा अप्सन कुन मिल्छ होला त?
सी।
सी
अ,
निमामा द सन्म, यसो यो सेन्टेन्स मिल्छ होला? निमामा द सन्म, निमामा के हुन्छ त? च्याउ। निमामा च्याउ सन्म भनेको उसको मदरको नेम सोध्या भयो। सो एन्सर के हुने भयो त? बी।
बी।
ओके, 24 को सुन्दर नेगीले पढ्ने अनि एन्सर भन्ने त्यसको।
你是哪国人？
ओके, निन छ है त।
你是哪国人？哪国人？
ओके, सो एन्सर के हुने भयो त? ए, भेरी गुड है त। ओके, 25 को सुहानीको टर्न।
他不是我同学，他是我的中国朋友。
Okay, so answer is C.
C.
Okay, अब लास्टको चाहिँ मै पढ्छु है त।我是美国人，你अब के भन्नुभयो त? उसलाई कोही रिटर्न क्वेसन सोद्धा फेरि न युज हुने भयो नि त, नि न।
नि।
सो अप्सन ई। अझै मुनि बाँकी रहेछ है त। ओके, फर्स्टमा के छ अप्सन?是।是भनेको इजेमार वाला भयो, पु भनेको थाहा छ होइन, मा भनेको क्वेसनमा युज हुने भयो, क्वेसन सोद्धा फेरि युज हुने। लास्टको के हो? से। यसको मिनिङ के अरे? से।
谁भनेको谁भनेको को हो भनेको हो।
不。
हो है त, नबिर्सिनु है से भनेको चाहिँ। ओके, अब मिनिङ थाहा भएन, अब will look towards the sentence. So फर्स्टमा के छ त? थाहा是के हुन्छ होला यहाँनिर अप्सनमा? अब
谁？
थाहा是से अभियसली होइन त, क्वेसन गरेको भयो। सो के हुन्छ त अप्सन I. Okay, 28 को है त। 28 को केशव राजले पढ्ने।
我不是中国人，我是美国人。
ओके, बु होइन ल, यो पु।
不。
ओके, एन्सर चाहिँ मिल्यो है त, जी। ओके, 29 सुहानीको टर्न।
他是你的汉语老师吗？
ओके, सो क्वेसन सोधेको भयो नि त, लास्टमा मा युज हुने भयो एच। के लास्ट सुन्दर नेगी।
他不是我，他不是我同学，他他是我的好朋友，他是我的好朋友。
好朋友है त। 好朋友 भनेको चाहिँ एकदम मिल्ने साथी, लाइक बेस्ट फ्रेन्डलाई 好朋友 भन्छ है त। सो एफ को लास्टको एन्सर भयो है त। ओके, भेरी गुड, सबै मिल्यो है।
不是。
बु होइन, 不是। Okay, यसमा हेर्ने है त। Listen to the recording and mark the syllables you hear.
语音。
3.
यसमा के गर्नु पर्यो त? सो यहाँनिर दुईटा उस्तै उस्तै सुनिनेवाला वर्ड्सहरू छ है। को आएको?
छैन मिस, ठिक छ। एकचोटि सुनौँ।
ल सुन है, फर्स्टमा म भन्छु अनि अडियो प्ले गर्छु है त। सो यहाँनिर चाहिँ च्वाङच्या, सो जी छ यसमा, यसमा छैन। सो सुन्दाखेरि एउटै सुनिन्छ है त। सो अडियोमा कुन भनेको छ त्यो चाहिँ लेख्न पर्यो है त तपाईँहरूले। सो 1 देखिको 8 सम्ममा अडियो सुन्ने अनि दुईटामा कुन चाहिँ अगाडिको भनेको छ कि पछाडिको भनेको छ कपीमा लेख्ने है। Okay, now I will play the audio.
Pronunciation.
第一部分。
Part 1.
第1到8题，听录音，选择听到的音节。
Questions 1 to 8.
Listen to the recording and mark the syllables you hear.
1、专家。2、新年。3、成绩。4、发言。5、知道。6、知己。7、使用。8、日期。
1 देखि 8 सम्म भयो सबै?
हजुर।
ओके, then okay, फर्स्टको कुन भनेको थियो सुन्दर नेगीले भन्ने है त? च्वाङच्या भनेको थियो कि च्वानच्या भनेको थियो?
专家भनेर जस्तो लाग्यो।
ओके, सो च्वानच्या भनेको थियो है त, यो पछाडिकोवाला च्वाङ भनेको थिएन है। सो करेक्ट है त। ओके, सेकेन्डको केशवराजले भन्नु त के भनेको थियो यसमा? सिन्यान भनेको थियो कि सिन्याङ भनेको थियो?
सिङयाङ, पछाडिको।
पछाडिको भनेको थिएन ल, त्यसमा चाहिँ अगाडिको भनेको थियो, सिन्यान यो भनेको थियो है त। सो थर्डको सुहानले भन्ने।
छङ ची जस्तो लाग्यो, सेकेन्डको जस्तो लाग्यो।
के छङची यही भनेको थिएँ है त, छङची। ओके, फोर सुन्दर नेगी।
发言。
okay, फायान, भेरी गुड। फोरको अगाडिको भनेको थियो है त, याङ भनेको थिएन। ओके, फाइभ केशवराजको पालो।
फर्स्टको।
भन्ने यसलाई के भन्छ भनेर।
सादा।
के अरे फेरि भन्ने त?
सोधिया।
知道।
चेताओ।
知道 है त 5 को।
हजुर।
ओके, 6 को सुहानीको टर्न।
自己 होला।
ओके, भेरी गुड। 6 को 自己 भनेको थिएँ है।
हजुर।
हेलो।
के भयो?
आवाज आएन? Hello hello.
Hello hello.
मिसको नेट गयो जस्तो छ, के भयो?
नेट गयो क्या? माइक अफ भयो। Hello hello. Hello hello hello. Leave भन्यो। के भयो?
सुहानी मिस पनि छैन हो?
सुहानी मिस तपाईँ र म मात्रै हो क्या हो?
छु म, म्याम मात्रै होला।
ए हुनुहुन्छ। ए। सबै वर्डहरू सुनिँदा उस्तै सुनिन्छ।
त्यस्तै हो यो।
सरी ल, यहाँ नेटै गयो कि अनि।
什么问题，老师？
网络不好。 ओके, फेरि ओके, लास्टमा 8 नम्बरमा पुगेको थिएँ है। सो कन्टिन्यू गरौँ है त, 10 मिनट्स लेफ्ट छ। ओके, 8मा कसको पालो थियो? सुहानी थापाको होला। ओके, 8 को के कुन लेख्नुभयो त?
日记。
ओके, ची होइन, यसलाई के भन्छ त? छी।
七，日期。
रिची। Okay, very good. 8 को मिल्यो है त। अब हामी पार्ट 2 गर्छौँ है त। पार्ट 2 मा के गर्नु पर्यो त? लिसन टु the recording अनि टोन राख्नु पर्यो है त ईमा। अब हिजो हामीले ईमा कुनमा टोन लाग्छ, कुनमा टोन लाग्दैन अनि कुनमा टोन चेन्ज हुन्छ भनेर पढाएको थिएँ होइन। So first second third tone हुँदाखेरि, मैले फेरि भन्दै है त, फर्स्ट सेकेन्ड थर्ड टोन हुँदाखेरि टोन के हुन्छ त? फलिङमा जान्छ है इको। अनि फलिङ टोन छ भने चाहिँ राइजिङमा जान्छ। अनि नम्बर्सहरू छ भने चाहिँ के हुन्छ त त्यसमा टोन चेन्ज हुँदैन, टोन त त्यसको ओरिजिनल नै हुन्छ है त।
स्टेबल हुन्छ।
सो अब अडियो सुन्ने अनि टोन राख्ने है त।
第二部分。
Part 2.
第9到16题，听录音，给下列词语中的一标注声调。
Questions 9 to 16. Listen to the recording and add the tone marks to 一。
9，一天。
ईमा मात्र टोन राख्ने है।
10，一年。11，一本。12，一位。13，一张。14，一瓶。15，一碗。16，一下。
Okay, did you put the tone in all this E?
One second, फेरि फेरि गर्नु पर्यो।
फेरि गर्नु पर्यो? ओके।
一年。9，一天。10，一年。11，一本。12，一位。13，一张。14，一瓶。15，一碗。16，一下。
ल, अब चाहिँ चेक गरौँ है त। ओके, सो 9 र 10 को दुइटै सुहानी थापाले भन्ने है त। 9 र 10 को दुइटैमा टोन कुन कुनमा राख्नुभयो? फर्स्टमा 9मा?
Falling tone.
Okay, 10मा?
त्यो पनि फलिङ टोन।
ओके, सो दुइटैको टोन के भयो त? फलिङ टोनमा गयो है त। ओके, 11 एन्ड 12, सुन्दर नेगीले भन्ने। 11।
मैले त यो त के अरे एउटा चाहिँ के भन्छ फ्ल्याट टोन राखेको छ, एउटा चाहिँ राइजिङमा राखेको छ।
कि यो यसको यो 11 को कुनमा राख्नुभयो?
11 को चाहिँ फ्ल्याट टोन, अगाडिको के अरे फर्स्ट टोन।
11 को चाहिँ फ्ल्याट टोन राख्नुभयो?
हजुर।
अनि 12 को?
त्यो चाहिँ राइजिङ।
ओके, सो यहाँनिर चाहिँ के हुन्छ त? Third tone, first, second, third टोनमा चाहिँ के हुन्छ भने चाहिँ मैले इको टोन फलिङ जान्छ।
मिस, यो मात्र भन्न खोजेको होइन र त्यसले त्यो के अरे किताबको ई पन सु भन्न चाहिँ
पछाडि सु छैन नि त यसको त, पन मात्र भयो, पछाडि सु छैन नि त।
ए, त्यस्तो पो हुन्छ?
नम्बर्सहरूमा अनि वेट है त, सो इको
मैले त यो माथिको पनि पुरै दुइटै इथेन भनेपछि एक दिन भइहाल्यो, अनि त्यसपछि इनियन भनेपछि एक वर्ष भइहाल्यो भनेर पो त्यसरी पो राखिरहेको रहेछ मैले त।
ए, होइन, त्यहाँ जस्तो छ त्यसमा मात्रै राख्ने हो। अघि यो एकदम सजिलो छ ल। फर्स्ट, सेकेन्ड, थर्ड टोनमा फलिङ राख्ने, अनि फलिङ टोन छ भने राइजिङ राख्ने, अनि नम्बरहरू छ भने चाहिँ चेन्ज हुँदैन, फर्स्ट टोनमै हुन्छ है त। ओके, अब 13 को पालो केशव राजको है, 13 14 को।
13 को फ्ल्याट।
फ्ल्याट। अनि 14?
फलिङ।
यो चाहिँ किन फ्ल्याट राख्नुभएको त?
इजेन भन्छ।
नम्बरहरू भयो भने मात्र, नम्बरसँग आएको छ भने, यी नम्बरसँग आएको छ भने मात्र यीको सरी यो टोन फ्ल्याट टोन हुन्छ, अरू बेला चाहिँ चेन्ज हुन्छ भने होइन त। सो यो चाङ भनेको त नम्बर्स त होइन नि त। सो यहाँ first tone, second tone, third टोनमा अहिले भर्खर पनि भनेको थिएँ नि मैले, टोन फलिङ नै हुन्छ। यो मिस्टेक भयो है त तपाईँको पनि।
ओके।
ओके, 15को सुवानले भन्नु त।
15को फलिङ।
अनि 16?
16को राइजिङ।
ओके, सुन्दर नेगीले 16कोमा कुन टोन राख्नु भएको छ?
त्यसको राइजिङ नै हो।
केशव राजले नै राइजिङै राख्नु भएको हो?
हजुर।
ओके, सो करेक्ट है त, फलिङ भएको भएर इको टोन चाहिँ राइजिङमा जाने भयो। ओके, अब
म त त्यो एक बोतल भनेर लगाएर म त इफिङ भनेको एक बोतल जस्तो लाग्यो, अनि त्यसपछि त्यो के अरे इथेन भनेर एक दिन जस्तो लागेर भट्टा भट्ट।
ए, यहाँ जे छ त्यसमै मात्र राख्नुपर्ने भयो है त यसमा चाहिँ। ओके, now अब होमवर्कपट्टि जाउँ है त। राइटिङ पार्ट चाहिँ होमवर्क नै गरेर ल्याऊँ है त। हान्छ। सो फर्स्टमा के छ त हाम्रो? सुवान कौ, हङ च वान कौ। सो यो रेडिकल चाहिँ, सरी रेडिकल यिनीहरू, सरी रेडिकल भन्दा चाहिँ स्ट्रोक वाइज चाहिँ लेख्नु पर्यो है त, यो वाला र यो वाला। अनि अर्को भनेको पार्ट 2 को पनि त्यही बुकमा भएकैवाला सेम रहेछ। सो यो कपीमा लेखेर अनि ग्रुपमा सेन्ड गर्ने है त। स्ट्रोक वाइज लेखेर विथ मिनिङ लेख्नु पर्यो है। यसमा मिनिङ छैन, मिनिङ पनि लेख्ने। छी भनेको के हो, अर भनेको के हो, ची भनेको चिया औ। सो यिनीहरूको मिनिङ लेख्ने अनि ग्रुपमा सेन्ड गर्ने है त। सो आजको असाइनमेन्ट भनेको चाहिँ पार्ट 3 क्यारेक्टर्स, यो राइटिङ क्यारेक्टर्स गरेर आउने है त। अनि अब हाम्रो यो वर्कबुक पनि आज सकिन्छ है त। आजै हामीले सबै भ्यायो यो वर्कबुकको। अब फेरि भोलि हामी के गर्छौँ त, च्याप्टर 5।
मिस।
हजुर।
हाम्रो यो स्ट्रोक लेख्दाखेरि छ नि, हाम्रो त्यो के अरे हाङसु अनि त्यसपछि फिए नाहरू त्यो के अरे थीहरू त्यो मिलाएर त्यो 1 नम्बर 2 नम्बर यसरी लेख्नुपर्छ भन्ने हुँदैन र मिस यो?
हुँदैन त्यस्तो त।
त्यो क्यारेक्टरमा त्यो के अरे कसरी लेख्ने त है? त्यो क्यारेक्टर लेख्दाखेरि त नत्र भए त कुनै कुनै त त्यो स्ट्रोक वाइज लेखेन भनेदेखि त मिस्टेक अरू देखाउँछ त फेरि।
स्ट्रोक भनेको चाहिँ हामीले यो फर्स्टमा राइटिङ क्यारेक्टर लेख्न सिक्दाखेरि लेख्नेहरू भयो होइन। अनि पछि पछि तपाईँहरूले त हरेक त्यो मैले हिजो पनि भनेको थिएँ नि, हरेक क्यारेक्टर लेख्दाखेरि चाहिँ स्ट्रोक पढ्दै लेखिराख्नु पर्दैन। जस स्ट्रोक वाइज लेख्ने आइडिया चाहिँ अगाडि लिएर अनि पछि त्यही प्र्याक्टिस गर्दै जाँदाखेरि चाहिँ तपाईँहरूको आफै स्ट्रोकमा पनि जान्छ क्या, स्ट्रोक वाइजै लेखिन्छ। अब होइन यो ना लेख्ने बेलामा तपाईँले अब हङ सु भनेर यसरी पढेरै लेख्नु पर्दैन क्या, आफै लेखिन्छ। जस आइडिया चाहिँ हुनु पर्यो। सु च कौ लेख्दाखेरि अब यस्तो लेख्दाखेरि हात बसाउने अनि मात्रै यताबाट तान्ने यसरी लेख्ने यस्तो हुँदैन। त्यो प्र्याक्टिस गर्दै जाँदाखेरि सिधै आफै यसरी लेखिन्छ क्या, बुझ्नुभयो नि? अब हाउ लेख्दाखेरि फर्स्टमा यति तान्छु अनि त्यहाँदेखिको यस्तो गर्छु, यस्तो गरेर लेख्छु, यस्तो हुँदैन। स्ट्रोक फलो गर्दै गइसकेपछि चाहिँ आफै हात स्टप हुँदैन, यस्तो हुन्छ क्या। यो जस्ट तपाईँहरूको फर्स्टमा राइटिङ क्यारेक्टर लेख्नको लागि बानी बसाउनुको लागि अनि स्ट्रोक वाइज फलो गरेर लेख्नु भनेर मात्र हो। पछि समय पढ्दै यो सूचक हौ। अब अहिले के थियो नयाँ हाम्रो अर्को आजको नयाँ हाम्रो स्ट्रोक के थियो?
हङ्च वान कौ।
के हन्छ वान कौ होला त्यस्तै लाग्यो। ओके, यो यसरी नै पढेरै लेख्नुपर्छ भन्ने छैन। सो जस्ट यो भनेको चाहिँ यस्तो हो भनेर मात्र थाहा भइराखे राम्रो क्या।
अनि अब हामीले राइटिङमा तपाईँहरूलाई त कम्पलसरी छैन हैन, तर स्टुडेन्ट भइसकेपछि त हाम्रो सबै क्यारेक्टरहरू राइटिङ गर्दाखेरि स्ट्रोकमै लेख्नै पर्ने हुन्छ, धेरै क्यारेक्टर लेख्नुपर्ने भएको हुन्छ नि त। सो स्ट्रोक फलो गरेर लेखेको एकदम बेस्ट हो क्या। अगाडिदेखि नै तपाईँले हाम्रो त जस्ट स्टार्टिङ भएको भएर बेस बसाउँदै जाने, पछि आफै स्ट्रोक फलो भएर